So hello guys, welcome back again to the new video. So आज हामी जाँदैछौँ, हुन त सधैँ सधैँ एउटै त्यो ब्याकग्राउन्ड हुने भयो कि आज हामी जाँदैछौँ कहाँ भन्दाखेरि मलाई नि थाहा छैन, बट टिकटकमा चाहिँ मैले एउटा ठाउँ हेरेको थिएँ। सो सरनकोट साइडबाट चाहिँ हल्का अगाडितिर एउटा गाउँ होइन, एउटा एकदमै फार्म हाउस टाइपको एकदमै बबाल ठाउँ रहेको छ, घुम्ने ठाउँ। सो आज हामी बुढाबुढी त्यही घुम्न जाँदैछौँ। एकदमै रमाइलो हुनेवाला छ हाम्रो ब्लगमा। सो लास्टसम्म सबैले हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्न अभियसली नभुल्नु होला। एकदम रमाइलो हुनेवाला छ। Let's go. So finally हामी हिँड्न लागेको, तर एउटा चिज मैले के नोटिस गरेँ भन्दाखेरि यहाँ खिया खिया लागिसकेको छ यार। पानी परेर हो के हो, बाइकै पुरानो देख्न लागिसक्यो। 250 एडभेन्चर लिगौँला भनेको कहीँ पाइए छैन, गाह्रो छ। सो हामी निक्लिसक्यौँ हाम्रो रुमबाट एन्ड एकदमै पानी परेर मस्त भएको छ मौसम। आज घुम्न नि एकदमै रमाइलो हुनेवाला छ, किनभने हिजो अस्ति एकदमै घाम हुन्छ, टिलिक्क टल्केको, रोड पनि तातेको हुन्थ्यो, त्यो इनर्जी नै हुन्थेन कि। झन् यो गर्मीको बेला त हिँड्नै सकिँदैन नि त। आज पानी परेर जे होस् शीतल भएको छ मौसम। सो आज एकदमै मजाको भ्लग हुनेवाला छ। सो एन्डसम्म सबैले हेर्नु होला। सो आज हामी कहाँ जान लाग्यौँ त हामीलाई नि थाहा छैन। जस्ट एउटा भिडियो हेरेको थियौँ टिकटकमा होइन, सरनकोटबाट हल्का अगाडितिर एकदमै राम्रो ठाउँ छ भन्ने टक्क टक्क देखेको थियौँ। अब जाउँ के कस्तो छ, अनि अब उतैतिर देखिन्छ नि त अब के कस्तो छ भनेर। पेट्रोल छैन, सो अलिकति हामी पेट्रोल भराऊँ अनि त्यसपछि निक्ल्यौँ। सो अहिले चाहिँ यतातिर हल्का तिरिक्क घाम लागेको छ, अगाडि पछि हेऱ्यो पानी पर्ला जस्तो भएको छ होइन। अब हामी यस्तो हिसाबले हिँड्यौँ कि पानी अब त नपर्ला, बिहानबाट पखलामा पानी परेको अब त नपर्ला है भनेर निक्लेको। अगाडितिर कालो निलो छ, पानीले हानो भने हुन त हामी डराउँदैनौँ, त्यही पनि पानीले हानो भने चाहिँ अलिकति गाह्रो चाहिँ परिहाल्छ है। अब हामी आइपुग्यौँ यहाँ सरनकोट, यहीँबाट जाने हो खास त बाटो, तर कता हामीलाई पनि थाहा छैन एक्ज्याक्ट। अब जता लाग्छ बाटोले त्यतै जाने हो हामी होइन। माथि त यहाँबाट माथि उक्लिने, तर त्यो ठाउँ त्यो सरनकोट त त्यहाँ माने मैले, तर त्यो सरनकोट भन्दा नि उतै हो जस्तो लागिरहेको कि मलाई त्यो ठाउँ त। यतातिर त डेन्जरै चिसो, प्लस यतातिरको हेर्न सक्नुहुन्छ वातावरण, तर पानी जति बेला नि पर्न सक्छ है, म त भरै छैन। ल मेनली अब हाम्रो यहाँबाट चाहिँ सरनकोट स्टार्टिङ हुन्छ, यी सरनकोट 0 किलोमिटर। अब यहाँबाट हामी अगाडि, ए प्रहरी चौकी पनि रहेछ त है यहाँ त, यति माथि पनि प्रहरी चौकी हुन्छ ल राइट। अगाडि बुलेट अनि त्यसपछि स्कुटी, हेर त पड्काएको प्या टा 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 टा। तर ए अच्छा, पहिला पहिला त त्यो जमानामा रे गाउँतिर केटी माग्न जाँदा बुलेट छ कि सोध्थ्यो अरे कि, अनि जोसँग बुलेट भयो उसलाई चाहिँ छोरी दिने रे कि, त्यस्तो सिस्टम थियो अरे।
राम्रो गर्नु हो।
ल फाइनली यहाँ पुग्यौँ। अब यहाँबाट हामी चट्ट माथि जाऊँ। तर हेर न यहाँ हेर न, यस्तो यस्तो भयो कि पुरै। सो गाइज हामी चाहिँ अब हाम्रो सरनकोट पुगिसक्यौँ। अब सरनकोटबाटको हाम्रो यहाँबाट ट्रेकिङ छ, यहाँ एकदमै लामो बाटो सर्लक्क परेर अब हामी माथि जाँदैछौँ। यहाँबाट अब हाम्रो केदारनाथ हिँड्ने जति त हाम्रो यहाँ सिँढी नै छ। अब यो चढ्दै चढ्दै हामी माथितिर जान्छौँ। तर त्यो ठाउँ चाहिँ कहाँ रहेछ कि मैले भनेको ठाउँ? अब हामी मेनली आज आएको चाहिँ हामी सरनकोटको त्यो ठाउँ घुम्न हो, बट हामी आएको छौँ अहिले सरनकोटमा है नि। यहाँ कति के अरे हाम्रो कुन भगवान् रे, गणेश भगवान्को 5वटा शिर छ यहाँ।
गणेश। पाँचवटा।
सो हामी आज त्यो पनि हेर्नेवाला छौँ। अनि अलिकति क्यामेरालाई अलि माथि बनाऊँ, हिँड्दा हिँड्दा थकाइ एकदमै लागेको छ, उफ थकाइ लाग्यो। सो हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सरनकोटको टोइलेट, यति न गनाउँदैन यहाँको। तिमी हिँड टाका टाका घन्टी बजाउँदै हिँडौँ हामी होइन। सरनकोटमा आइसकेपछि ट्याक्क 3 1 2 3, आइया मेरो कानै फुट्ला जस्तो भइसक्यो। एकछिन त आन्टीहरूले त पकाए मलाई त, ओहो क्यामराम्यानै
झन् आफ्नो इज्जत बढेको थाहा छ।
है।
उहाँ हेर्नु न।
सो हेर्न सक्नुहुन्छ हाम्रो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा टाउको भएको हाम्रो गणेश भगवान्जी, and one of the best सुनै सुनको। हेर्न सक्नुहुन्छ यतातिरको भ्यू यस्तो बवाल रहेको छ। आमामामामामामामा। फेरि यहाँबाट पनि हाम्रो त्यही त हो नि हालत, सिँढी चढ्नुपर्ने अनि अलिकति माथि जान्छ, माथितिर सेतो टावर हाम्रो, त्यहाँ माथिबाट त राम्रो भ्यू देखिन्छ होला है।
टक्क यतातिर टिकट सिस्टम रहेछ, सो टिकट काट्नु पर्दो रहेछ। सो टिकट पर पर्सन 30 रुपियाँ, 30 रुपियाँ पर पर्सन, 30 रुपियाँ तिरेर हामी माथि जानुपर्ने रहेछ यहाँबाट। एन्ड ओए यतातिर हेर्न सक्नुहुन्छ, यतातिर पुरा फेरि पनि कुहिरो लागिसक्यो, एकदमै बवाल टाइपले हेर्न सक्नुहुन्छ। एन्ड त्यता तलतिर पनि एकदम राम्रो रहेछ बस्ने ठाउँ। सो अहिले हामी त्यतातिर पनि जान्छौँ। कुहिरो धपक्कै भएको छ। एन्ड यतातिरको साइड ओए कस्तो दामी देखेको है, कुन यो हेम्जा, हेम्जा त्यो साइड पुरै हेम्जा योबाट यताको। सो यहाँ ठिक्क परेको कस्तो सानो चिटिक्क परेको हाम्रो यहाँ धारा रहेछ, हेर्न सक्नुहुन्छ। ड्याङ्गै लागेको छ, ओहो बवाल कडा। एन्ड गाइज हेर्न सक्नुहुन्छ यतातिर, सो एकदमै बवाल रहेको छ, हेर्न सक्नुहुन्छ। यतापट्टिको साइडमा पुरै यतातिर हुस्सु लागिरहेको सब माथि माथि आइरहेछ। सो गाइज फाइनली हामी टपमा आइसक्यौँ, हेर्न सक्नुहुन्छ यो टपको भ्यूहरू पुरै। यतातिर त हजुरको कुहिरै कुहिरो छ, कुहिरो भन्छ कि यसलाई हुस्सु भन्छ होइन, हुस्सु र कुहिरो एउटै त हो। देख्नुभएको छ सब फेवाताल हाम्रो अनि हाम्रो मन्दिर लास्टै ब्ल्याकै आइरहेछ कि खै किन हो त्यो त क्यामेरा थाहा भएन, बट एकदम ब्ल्याक ब्ल्याक टाइपको आइरहेछ। पुरै पोखरा पुरै देखिन्थ्यो कि पुरै ढाकिदिएछ कि अहिले पुरै छोपियो, नत्र पुरै पोखरा देखिन्थ्यो यहाँ।
छोपियो।
सो यो अगाडिको हाम्रो यो फेवाताल भइहाल्यो। अनि अगाडिपट्टि हाम्रो उतातिर मन्दिरहरू, त्यहाँ पनि छ एउटा मन्दिर होइन, हेर्न सक्नुहुन्छ। सो मलाई चाहिँ एकदम मन पऱ्यो। सो पोखरा आएपछि यो ठाउँमा चाहिँ घुम्नै पर्छ है हजुरहरू। सो नघुमी घर नफर्किनु होला, नत्र रिग्रेट हुनेवाला छ। सो तलपट्टि हेर्न सक्नुहुन्छ उतातिर केबल कारहरू पनि हिँडिरहेको छ। सो माथिपट्टि हामीले घुमिसक्यौँ, अब हामी यहाँबाट फर्किन्छौँ होइन। सो धेरै लामो भिडियो पनि नबनाउँ, किनभने मैले इनबिल्ड मेमोरीबाट मैले भिडियो बनाएको छु, मैले मेमोरी एक्स्ट्रा चाहिँ किनेको छैन। सो हामीसँग धेरै स्टोरेज पनि छैन। सो ठ्याक्क ठ्याक्क मिठो छोटो भ्लग बनाउने हाम्रो चाहिँ इन्टेन्सन। सो गाइज यहाँ चाहिँ हाम्रो यहाँ धारा हेर्न सक्नुहुन्छ, यहाँ त्यो धारामा यस्तो यस्तो गऱ्यो भने चाहिँ पाप धुन्छ अरे कि, पाप धुन्छ यसरी गऱ्यो भने होइन। सो एकदमै राम्रो छ धारा। ए कतिवटा धारा यो एकदमै राम्रो छ, यो पनि एकचोटि ट्राई गर्नु होला यसरी आएर। मेरो पापले धुरी कटाए जस्तो छ होइन। मैले आजसम्म जति पाप गरेँ, अस्ति एउटालाई अस्ति रातभरि 10-12वटा मच्छर मारेको थिएँ, त्योमा मच्छर मारेको पाप लागेको थियो मलाई। आज सब मेरो कट्ने भयो पापहरू होइन। सो गाइज हेर्न सक्नुहुन्छ हाम्रो कैलाश पर्वत यहाँ यस्तो बवाल रहेको छ। एन्ड यतातिर चाहिँ यो हाम्रो कस्तो हात जस्तो छ है, हाम्रो के अरे गौतम बुद्धको ह्यान्ड जस्तो टाइपको छ, बट एक्ज्याक्टली के हो थाहा भएन। एन्ड यतातिर चराहरू बस्ने होला सायद, पुवाल पुवालहरू छ होइन। सो कस्तो अर्कै टाइपको के एकदम हुन्छ नि, कस्तो न कस्तो टाइपको, के देखाउन खोजेको के भन्न खोजेको जस्तो छ कि यो बोल्न खोजेको जस्तो छ कि यो तस्बिरहरू हेर्न सकिन्छ।
पुरानो पुरानो भगवान्
यहाँ माथि आउँदो रहेछ, थाहा नपाएर यत्रो माथि चढ्यौँ। अब के त्यो बाटो झर्न भएन, सो यही बाटो नै झर्नु पऱ्यो।
पाप धुलिन्छ यो सिँढी चढेपछि।
तलतिर गएपछि अब टक्क नासा दबाएर अनि फेरि हामी त्यो ठाउँमा जानेवाला छौँ। सो एकछिन त्यहाँ बसेर भिडियो सिडियो हेरेर कुन ठाउँ रहेछ, कहाँबाट जाने रहेछ भनेर सो सर्च गरेर हेरेर अनि त्यो ठाउँमा जाउँला। तर अब बसिसक्यौँ हामी इन्डियन रेस्टुरेन्टमा, टक्क लाएर अब के अर्डर गर्ने त, ढोक्ला खाने कि
ढोक्ला र अरू के हुन्छ होला?
बिरयानी, इडली डोसा, अब त्यही खाने हो।
ए डोसा, डोसा साम्बर,
टक्क लाएर इडली डोसा साम्बर त्यही खाने हो। ए खाँदा खाँदा यति खाइयो कि अब हिँड्न सकिला जस्तो लागेन यार। बुढाबुढी बसेर क्याम्पिङ गरेर खानालाई एकदम राम्रो ठाउँ रहेछ। सो अहिले हामीले नर्मली त्यो ठाउँमा यत्तिकै के जानु भनेर चाहिँ अब त्यसको लागि चाहिँ हामी एक दुई दिनमा फेरि पनि नाइट स्टेको, नाइट नै स्टे, त्यति बेला हेरेर लाइभ आउँदैन केटामा, नाइट स्टे नै टक्क त्यही टाइपले गरौँ भनेर सोचेको छौँ। सो आजको लागि चाहिँ हामीले टक्क नास्ता यस्तो हिसाबले पुरा चिटिक्क कफी सफी यहाँ च्याट्ट पारामा यो खाँदा खाँदा कस्तो भयो भन्दाखेरि
पिरो खुर्सानी धेरै खाएर
इन्डियन रेस्टुरेन्टमा बस्यौँ, ढोक्ला इडली अनि अरू के अरे साम्बर खाम्ला भनेको लास्टमा यहाँ मैले एउटा नर्मली समोसा चाट मगाएँ।
समोसा चाट।
हुन त नर्मली अब हाम्रो उतातिर भनौँ न, हाम्रो उता के नर्मलै ठाउँ छ, छोला समोसा भन्छ, त्योभन्दा 100x यस्तो मिठो यस्तो टेस्टी। सो शरणकोट आएपछि यो होटलको नाम मलाई एक्ज्याक्ट थाहा भएन, but Indian restaurant यहाँ चाहिँ आउनु होला, यस्तो मिठो खाना भन्छ यहाँ।
Indian restaurant.
सो कसम लिटरली भन्दा एकदम मिठो लाग्यो मलाई। पनक्क नास्ता खाइयो होइन। एन्ड अब हामी चाहिँ लाग्यो तलतिर, सिधै हामी जान्छौँ। अब हाम्रो चेयर, गेमिङ चेयर मगाएको थिएँ मैले होइन। सो त्यो हाम्रो गेमिङ चेयर आइसकेको छ अरे टक्क होइन। अब त्यो गेमिङ चेयरलाई लगेर अनबक्सिङ गरेर चट्ट भिडियो बनाएर यही भ्लगमै इन्क्लुड गरिदिउँ भनेर सोचिरहेको छु मैले, किनभने हामी उतातिर त गएनौँ होइन। उतातिर चाहिँ अब रिजोर्ट टाइपको छ, अब रिजोर्टमा पनि के फेरि अब दिउँसो जानु होइन। टक्क अब त्यहाँ कस्तो मान्छेहरू जाने भन्दाखेरि नाइट स्टे गर्नलाई बार्बिक्यू गरेर होइन, नाइट यसो टक्क चिल आउट गर्नलाई त्यस्तो ठाउँ रहेछ। सो हामी जान्छौँ त्यहाँ एक दिन होइन। सो नाइट आउट टक्क बार्बिक्यू गर्दै मासु टोक्दै होइन। सो नाइटको भ्यूहरू इन्जोय गर्नेछौँ हामी त्यहाँ गएर। यति भित्रभित्र नि कस्तो ठाउँ है, फोहोरै फोहोर धुलै धुलो आँखाभरि गएर यार त्यही तना। ओए बल्ल नेपाली बाटो यार, कस्तो यहाँ कत्रो यहाँ आँखै तर्सिरहेको छ नेपाली बाटो भेट्नलाई। पोखरै बस्ने मान्छेको हालत यस्तो छ, फुलबारी कता हो त्यही थाहा छैन, गुगल म्याप हेर्दै हिँड्ने हामी। गाह्रो छ गाह्रो। सामानै देखेर यो कुर्ची ओए यत्रो चार तल्ला माथि ल्याउँदा त भुँडी टाइट भयो। आया गाइस थकाइ थकाइ लाग्यो एकदमै। यता सो गाइस फाइनली हाम्रो सामान आइसकेको छ। सो अब हामीले चाहिँ यसको अनबक्सिङ गर्छौँ। अनबक्सिङ त के भनौँ, यो दाइले यति नै दुःख दिएनन्, सामान किन्नेको भन्दा धेरै त ल्याउनमा दुःख भयो यार। सो अब चुवाट्टा पारामा हाम्रो अनबक्सिङ हुँदैछ हाम्रो पिसीको, पिसी भन्छ के अरे हाम्रो के अरे यो कुर्ची, गेमिङ कुर्चीको। सो यो गेमिङ कुर्ची किन्नमा मेरो योगदानभन्दा सबभन्दा धेरै योगदान भनेको हाम्रो भ्युअर्सहरूको छ। अलिकति सिधा देखाउन क्यामेरा हो त्यसरी कस्तो यस्तो कस्तो छ। सो सबैजनालाई म एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने फर्स्ट अफ अल है हजुरहरूले सानैदेखि लिएर ठुल्ठुलोसम्म गिफ्ट फालेर सो त्यो गिफ्ट प्लस दुःख मेहनत गरेर यो हाम्रो यहाँ कुर्ची आएको छ। सो सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु जसले मलाई टिकटकमा सपोर्ट गर्नुभएको र फुल फाल्नु भएको छ। उहाँ हजुरहरूकै कारणले गर्दा आज हामीसँग यो कुर्ची आएको छ। सो कुर्ची एकदम मजाले हेरौँ है त। म्यानुअल बुक पनि रहेछ। सो म्यानुअल बुक भएर एकदमै इजी भएको छ। सो यो चाहिँ हाम्रो अर्को रहेको छ हाम्रो मेन सिट। ओहो कस्तो मजाको सिट रहेछ। सो हाम्रो यो सिट पनि रहेको छ। हामीले यो सिटलाई यहाँ राखौँ। हामीले ल्याएको छौँ हाम्रो पिसी मोड नेपालबाट। हामीले एकदमै हाम्रो thank you छ हाम्रो डेनियल दाइले। सो यति धेरै हामीसँग हामीले सामानहरू पठाइदिनु भएको छ। सो हजुरहरूलाई गेमिङ सम्बन्धी कुर्चीहरू होइन, कुर्चीदेखि लगायत पिसी सम्बन्धी हरेक चिजको लागि चाहिँ हजुरले पिसी मोड नेपालमा हाम्रो डेनियल दाइले सम्पर्क गर्न सक्नुहुन्छ। सो यो चाहिँ हामीले अब एकदम मजाले एसेम्बल गर्छौँ एन्ड एसेम्बल गरेर लास्टमा के कस्तो आउँछ रिजल्ट सो त्यो देखाउँछौँ ल। सो गाइज हाम्रो हेर्न सक्नुहुन्छ गेमिङ कुर्चीको फाइनल लुक चाहिँ यस्तो भएको छ। सो मैले म्यानुअल बुक पढेँ एन्ड पढेर मैले आफैले चाहिँ टक ट्याक ट्याक टुक टुक बनाएँ, एकदम बबाल लाग्यो होइन। सो गेमिङ कुर्ची हाम्रो रेजर, हाम्रो कहाँ लेखेको थियो रेजर डेप्थ, रेजर एडिसनको हो। हाम्रो टक्क बसेर लाइभ स्ट्रिम गर्नेछौँ। सो एकदमै बबाल रहेको छ। सो त्यही नै हो आजको हाम्रो भ्लग प्लस हाम्रो अनबक्सिङ यति नै थियो। सो भ्लग बनाउँदा बनाउँदा एकदम यतिकै थकाइ लाग्यो एन्ड अर्को भनेको यसलाई एसेम्बल गर्दा गर्दा यसको एक एक चिजलाई पार्ट पूर्जा कहिले कस्या छ, कहिले के बन्दैन, कहिले के बन्दैन, कस्दा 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 लास्टमा हाम्रो फाइनल लुक चाहिँ यस्तो रहेको छ। आमामामामा कम्ता मजा आउँदो रहेछ यसमा घुम्न। सो अबदेखि हामी सधैँ यही गेमिङ कुर्सीमा चाहिँ हामीले लाइभ गर्नेवाला छौँ, दिनरात लाइभ हुन्छ। सो रमाइलो गर्नुपर्छ। सो आजलाई हामीले यति भन्दै हाम्रो भ्लग यहीँ एन्ड गर्छौँ। सो भ्लग लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र फलो नै के होइन फलो र सब्सक्राइब जतिले गर्नुभएको छैन छिटोभन्दा छिटो सब्सक्राइब र आफ्नो साथीलाई सेयर गर्न नबिर्सिनु होला। र यही गेमिङ कुर्सीमा बसेर म लाइभ छु, सो लाइभ आउनु होला। हस् त यति भन्दै